देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा।
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा?
फेरि हुँदैछ।
भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले
भोलि 8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ।
हुन्छ। त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
एमाले कब्जा गर्ने भनिरहेको अवस्था।
सपना देख्न त पाइहाल्यो नि,
सपना देख्न पाइयो, सपना देख्न पाइयो। बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त्यति।
हेर्नुहोस् त, जेनजीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेनजीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेनजीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कटुमा मुतेर भागेर भएन।
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो आजबाट। आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो भाइ?
उहाँलाई पाटन लैजानु, पाटन लैजानु उहाँलाई पहिला।
आज तपाईँहरू माइती घर मण्डलामा यहाँ आइरहनु, यहाँ जुन उपस्थित हुनुभएको छ, यो खास के को लागि हो? यो खास
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसिरे भैलो खेल्नको निम्ति मात्र जेनजीहरू अब हुन्, अब केही काम छैन जेनजीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेनजी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँलाई पाटन लैजानु, पाटन लैजानु उहाँलाई पहिला। उहाँले के
अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेनजीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको अवस्था।
सपना देख्न त पाइहाल्यो नि,
सपना देख्न पाइयो,
सपना देख्न पाइयो। बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त्यति।
हेर्नुहोस् त, जेनजीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेनजीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेनजीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कटुमा मुतेर भागेर भएन।
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो भाइ? यो है
अहिले त भाग्न परिरहेको छ सिमरामा। त्यसमा तपाईँको यो धर्ना चाहिँ कहिलेसम्म हो, यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो आजबाट। आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा।
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा?
फेरि हुँदैछ, 23 र 24 गते फेरि आउन सक्छ।
कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त, एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन?
अनि न्याय हामीले न्याय कहिले पाउने?
यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने जल्छन्।
भन्न खोजे ठ्याक्कै अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ।
एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि, अस्ति 23 24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेनजी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टी गएकै मान्छे परे हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो।
तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ, अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन? घुसपैठ त हुन्छ नि, हरेक आन्दोलनमा घुसपैठ हुन्छ नि होइन?
यस्तो घुसपेट हुन्छ। एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेले जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो कि। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम, 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेनजीको एउटा मात्रै माग के।
जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङको ओह्रालो लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन हो? खास कसको आन्दोलन हो यो चाहिँ?
यो परिवर्तनको आन्दोलन हो। यो नेपाली, सारा नेपाली, सिङ्गो काठमाडौँवासी, सिङ्गो नेपाली माइती घरमा उपस्थित भइदिनु।
परिवर्तनको आन्दोलन हो,
भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्नु
8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ।
हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
महेश बस्नेत जस्ता गुन्डाहरू चाहिँ गुन्डुबाट कराइराखेका छन् भने हामी जेनजी साथीहरू अब चुप लागेर बस्ने।
अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपैठ भएको थियो, मार भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो। अबको आन्दोलनले नेपाली, सारा नेपाली खुसी हुने तालले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलन भन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई यसमा?
यत्रो दिन लाडेको
होइन, यत्रो महिना 2 महिना भइसक्यो।
एकैचोटि आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो?
होइन, डिफेन्स गर्नुहोस् न त भाइ।
हामीले जेनजीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी हामी जेनजीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा।
भने कि सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनु पर्ने मतलब आन्दोलन
मतलब
भ्रष्टाचारी समातिनु पर्यो, होइन, सुशासनको मार्गमा नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो।
हुनु।
त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचार बन्द हुनु।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो शहीद भइसकेका तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेका के हो? हाम्रा मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकका माग मागेर होइन। यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नलाई त्यो गर्नलाई बस्या। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेछौँ, यसको सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन।
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलन भन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
त्यस्तो हुँदैन। हामीले आन्दोलन
क्यामेरा अगाडि मोबाइल पो त।
हामी शान्तिपूर्णताले माइती घरमा आउँछौँ, आज जसरी बसेका छौँ भोलि त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ, खुकुरी ल्याउने हान्ने काट्ने मारमा हामी कहिले पनि छैनौँ। हामी
तपाईँले सोध्नुभयो नि हतियार हतियार हतियार, के को हतियार? तपाईँ माओवादी काल हेर्नु भएको थियो, माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गाले र हाम्रा आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगाएको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ तपाईँ?
भने हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँहरू।
के फरक पर्छ भने?
होइन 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 होइन
के फरक पर्छ?
अनि अरू जेनजीहरूले तपाईँहरूको आन्दोलनलाई सहमत जनाउँछन्
हतियार जेनजीले लगेको हो र
यस्तो यस्तो है,
त? अनि बाहिर छन् भन्ने कुरा नेपाली समाजमै छन् भन्ने कुरा, तपाईँ हाम्रो गाउँ समाजमै छ
होइन नि त।
हिजो चाहिँ हतियार बाहिर
भन्ने कुरा नि।
यता सुन्नु न, अब हतियारहरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
थिएन र?
62को आन्दोलनमा हतियार बाहिर थिएनन्।
अस्ति हराएको हतियारहरू होला, त्यो अब
62को आन्दोलन हतियारले लडेको लडाइँ होइन।
सुन्नु न, हिजोको आन्दोलन, हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेकै थियो, त्यति बेला चाहिँ चुनाव भयो।
त्यो हतियार कसले चोर्या भन्दाखेरि एकैछिन दाइ, एकैछिन दाइ, एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको दियो जब निभ्न थाल्छ नि, अनि लास्टमा तेज रफ्तार आउँछ कि फक फक आउँछ, त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो,
झिमझिम गर्छ।
होइन त्यो पार्टीगत नजाऊँ न।
मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो। जुन भन्नुभयो यो सरकार जेनजीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हुन्। अन्यथा जसरी जेलबाट 8 घण्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो। यो जेनजी वा नेपालमा दुई थरीको अब व्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने। हामी सम्पूर्ण जेनजी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो। अब निर्णय गर्न बाँकी छ, तपाईँहरू कुन किताबमा बस्नुहुन्छ। भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपाल झन्डा उठाउनु। र चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन, चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो, ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला, ओम प्रकाशलाई सोध्नु होला, कुन रूप लिन्छ, कुन रूप दिन्छ, हामीलाई सोध्ने होइन।
विदेशी शक्ति भन्नुभयो तपाईँहरूले,
आजबाट तपाईँको आन्दोलन सुरु भयो।
सुरु भइसक्यो, सुरु भइसक्यो।
तपाईँहरूले विदेशी शक्ति भन्नुभयो, कुन देशले चाहिँ नेपाल सरकार चलाइरहेको छ तपाईँहरूले स्पष्ट पारिदिन्छ?
आन्दोलन आजबाट आन्दोलन हामी सुरु भइसक्यो।
अहिलेको अवस्थामा खसी पाल्यो, खसी चाहिँ तयार गर्यो अर्कैले, काटिदियो अर्कै, मासु खाने मान्छे चाहिँ बसिरहेछ, मासु बनाइसक्यो।
हाम्रो कारण निरन्तर रूपमा माइती घरमा मेलामै बस्छौँ, त्यहाँ घाइते पनि हुन्छ, परिवार पनि शहीदहरूको परिवार पनि हुन्छ, सम्पूर्ण आम नेपाली हुन्छ।
अब के हो के हो राम्रोसँग बुझ्नु होला।
अब हाम्रो सुरक्षा, जेनजी घाइतेहरूको सुरक्षा अब त्यो कसले दिने हो, राज्यले दिने हो कि कसले दिने हो होइन, उहाँहरूले गरिदिनु होला होइन, कि त्यो हाम्रो माग पुरा गरिदिनु होला, होइन भने हामीलाई यहाँ आएर सुरक्षा दिनु होला।
नेपालमा युद्ध मैदान बनाउन खोजेको हो, हामी त्यो युद्ध मैदानमा चाहिँ पर्दैन।
हामी निरन्तर रूपमा आवाज उठाउँछौँ। यदि काम गर्न नसक्ने हो भने जाने, कुर्सी छोड्ने जाने। हामीले के चाहिँ भने सुशीला कार्कीले जे बोलेर आए त्यही गर्नु भनेको थियो नि, उहाँले के भन्नु आएको?
अनि जेनजीको सरकारलाई तपाईँहरूले माग गरिरहँदा जेनजीको सरकार होइन, यसले हाम्रो पक्षमा काम गरेर भनिरहँदाखेरि जेनजीका प्रतिनिधिहरूलाई तपाईँले के भन्नुहुन्छ? जेनजीका प्रतिनिधिहरू कोही पार्टी खोलेर हिँडेका छन्, अहिलेसम्म न्वारन भएको छैन। कोही जेनजीका प्रतिनिधि 100 टुक्राभन्दा बढी टुक्रामा विभाजित भएको छन्। अब जेनजीका प्रतिनिधिहरू पनि विभाजित भइरहेको खण्डमा तपाईँहरू चाहिँ अब कुन प्रकारको जेनजी भन्ने प्रश्न हुन्छ क्या फेरि एउटा चाहिँ।
सुन्नु न, यो नि, यो अब नि प्रतिनिधि खोज्ने होइन यहाँनिर, बुझ्नुभयो?
अनि एउटा तपाईँहरू जेनजी हो नि,
हामी जेनजी भनेका, हामी भनेका निस्वार्थ जेनजी हो। हामीले आजसम्म हाम्रा माग पुरा गर्दै भने होइन के, जसले पार्टी खोले उनीहरूलाई मानसिक रूपमै उनीहरूले पार्टीमा जानु थियो, त्यो हिसाबले चलेको थियो होला।
हामी मुद्दावादी जेनजी हो भनौँ न, मुद्दावादी।
सबै जनता स्वार्थी त छैन नि त। हामी छौँ त निस्वार्थ भएर लडिरहेको छैनौँ। हामीले हाम्रा माग पुरा गर्दै भने हो त, हामी आफ्नो लागि आयो त, हामीलाई परिवर्तनको लागि आयो। को मान्छे क्यापेबल छैन, कसैको देख्नुहुन्छ? अहिले यो आन्दोलनले गर्दा, यो कुरो सरकारले गर्दा पो हामीलाई फिजिकल्ली अनफिट बनायो हो, नभए हामी फिजिकल फिट छैनौँ। हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी गर्न सक्छौँ।
हरेक आन्दोलनपछि, जेनजी आन्दोलनपछि जेनजीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि ती जेनजीहरू यहाँ छैनन् अहिले। तपाईँहरू त्यसमा पर्नुहुन्न
त्यो
होइन, तपाईँले
भनेपछि
आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
देख्नु भएको छ यहाँ?
देखिँदैन भने देखिँदैन हो, देखिएन नि त। भन्न खोजेको के भने तपाईँहरूका प्रतिनिधि जेनजीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेनजीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउ पेश गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने कि तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि भनाउँदाहरूसँग पनि हुनसक्छ नि त,
हामीलाई चुनाव चाहिएकै होइन,
सुन्नु, त्यो भनेको सुशीला
के हुँदैन?
चुनावको लागि हामी आएकै होइन आन्दोलनमा।
कार्की र ओम प्रकाश अर्यालले गरेका जेनजी, बनाएका जेनजी हो ती।
जो असली जेनजी हो उसले चुनाव चाहँदैन।
जेनजीको माग 23-24 गते आन्दोलन उठाइ गर्दा के थियो थाहा पाउनु पर्दैन? ओम प्रकाश अर्याल र गृहमन्त्री सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले थाहा पाउनु पर्दैन? जेनजीको माग त भ्रष्टाचार विरुद्ध मात्रै थियो नि, भ्रष्टाचारले किन कारवाही नगरे त्यो बुझिनु पर्छ। हजार जेनजी
के हुन्छ तपाईँहरूका जेनजीका प्रतिनिधिहरू भनिएका
भोलि
हाम्रा होइन,
जेनजीका प्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
सबैजना आउनुहुन्छ। भोलि यता भोलि सबैजना उहाँहरू सबै एकछिन एकछिन
ती झोले हो नि जेनजी होइन, रियल जेनजी चाहिँ यहाँ छ। जो जेनजी पनि आउँछ।
घाइते जो हो नि प्रतिनिधि हो, उहाँ होला घाइते जो जसले विचारको लागि कुरा गर्छ ऊ हो प्रतिनिधि।
एकछिन एकछिन है, दाइ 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 एकछिन एकछिन दाइ है।
कुनै पनि प्रतिनिधि घाइते होइन यहाँ, चुनाव पार्टी खोल्ने प्रतिनिधि होइन यहाँ।
अन्तिममा, अब अन्तिममा भनिदिनुहोस् यो कुरा सबै कुरा।
र एउटा कुरा दाइहरू भोलि अब अहिलेसम्म जेनजीको अगुवा को को के के भनेर हिँडिरहनु भएको छ, दाइहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ, नदिएर पनि छैन।
साथ दिन आउनुहुन्छ कि अब
राजनीति पार्टीमा गयो भइहाल्यो नि, जसले चुनाव खोज्छ राजनीति पार्टीमा गयो हुन्छ, राजनीति पार्टीमा गयो हुन्छ।
यो हाम्रो लागि मात्र आन्दोलन होइन, यो सिङ्गो देशको आन्दोलन हो। भोलि 8 बजे र माइती घरमा हामी उपस्थित हुन थाल्छौँ।
जसलाई जुन जेनजीलाई चुनाव चाहिएको छ नि राजनीति पार्टीमा गयो हुन्छ।
सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन, भ्रष्टाचार चाहने व्यक्तिहरू सम्पूर्णजनाले एउटा घाइतेहरू हेर्नु सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो घाउहरू होइन फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको छौँ र घाइतेहरू भोलि सडकमा आउँदैछौँ।
हामीलाई चुनाव चाहिँदैन। 84मा चुनाव भइहाल्छ नि, के चाहियो? होइन, हत्याको जिम्मेवारी त्यही पार्टी खोल्नेलाई लिनुपर्छ के, 84मा चुनाव
आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला, थाहा नभएको घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन नेपालको झन्डा बोकेर निस्वार्थी भावनाले निस्वार्थ भावनाले साथ दिनु होला।
नेपाल अधिराज्यभरि देशव्यापी सबैले निस्वार्थ भावनाले आन्दोलन होला, आफ्नो ठाउँबाट आन्दोलन गर्नु होला सबैलाई।
भोलिबाट हामी निरन्तर रूपमा सडकमा हुनेछौँ। हस्, धन्यवाद।
है।